अनि यति सुन्दर देखिन्छ नि यो ठाउँ, हेर्दा यति सुन्दर देखिन्छ है। सुन्दर देखिए पनि तर यो ठाउँको आफ्नै पीडा पनि छ फेरि। अब यहाँ चाहिँ ठ्याक्कै यही खोला नै हो बाटो, अरू बाटो खासै छैन। बर्खामा चाहिँ अब यो खोला बढ्छ, ऊ यता माथि माथिसम्म, ऊ माथि माथिसम्म एकदमै ठुलो खोला बढ्छ कि। अनि यो बाटोमा चाहिँ हिँड्न एकदमै गाह्रो हुन्छ। यहाँ माथि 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 थुप्रै गाउँहरू छ नि त माथि माथि। ल हजुरहरू सम्पूर्ण साथीहरूलाई आजको मेरो नयाँ भिडियोमा हार्दिक स्वागत छ। अनि आज चाहिँ खोलातिर आएका छौँ हामी। खोलातिर आज पनि साथीहरूले खोलातिर जाने भनेर हामी चाहिँ खोलातिर आइरहेछौँ। यस्तो तलबाट आएर हामी चाहिँ यस्तो उकालो जाने भनेर केटाहरूले लाँदैछ मलाई। यस्तो उकालो जाने हो हामी। सबै आफ्नै धुनमा भिडियो बनाउने, कोही कोही के बनाउने के बनाउने। अनि म पनि पछाडि पछाडि जाँदैछु। केटाहरूले आज चाहिँ अब खानेकुराहरू पनि बोकेर जाने, कता कता भरे भोक लाग्छ भनिरहेको छ। त्यही भएर चाहिँ नि अब हामी चाहिँ अब अरू पनि आउँदै हुनुहुन्छ। तल पनि मान्छे लुकेर हेरिरहेको छ हामीलाई। अनि अब हामी चाहिँ जान्छौँ उकालो। ए कता कता जाने मान्छेहरू यो उकालो जाने रे, कता जाने भनेर जाँदै हुनुहुन्छ। हामी चाहिँ नि अब खास गरी चाहिँ अब हामी चाहिँ उकालो जाँदैछौँ। आज चाहिँ यो खोलै खोला माथितिर पौडी खेल्ने भनेर। एकदमै गर्मी छ नि त हजुरहरू, हाम्रोतिर चाहिँ साह्रै गर्मी छ। अनि यो चुरे पहाडतिरको खोलै खोला जाँदैछौँ हामी। अलि माथितिर कहाँ पुग्छौँ, साथीहरू गइसके। म चाहिँ फेरि अब बाढी पहिरो आएर बाढी आएको छ, बर्खा लाग्यो नि त, त्यही भएर अब पानी पनि अलि बढेछ खोलामा। यसो उँभो जाने हो हामी, यसो उँभो जान्छौँ। यस्तो ठाउँतिर जाने हो कि माथि माथि पुगिसक्यो साथीहरू, म पनि जाँदैछु। के गर्दैछ केटाहरू? यता माथि माथि जाने हो हामी, खोलै खोला जाने भन्छ साथीहरू। थाहा छैन कहाँसम्म पुगिन्छ आज। सर हामी निरन्तर निरन्तर उकालो जाँदैछौँ। यो खोलै खोला हेर्न यस्तो खालको छ बाटो हाम्रो चाहिँ। त्यो आज खोला बढेको छ फेरि, एकदमै खोला बढेर बिजोग भइरहेछ। उफ, भारी पनि छ है। हामी चाहिँ जाँदैछौँ अझै उकालो, अझै कहाँसम्म अलिक माथितिरसम्म जान्छौँ होला, अनि चाहिँ फर्किनुपर्छ। अब धेरै रात दिन बितिसक्यो, दिन अलिक ढिलो ढिलै भइसक्यो। त्यही भएर हामी अब अलि माथि गएर पौडी सौडी कहाँ खेल्न पाइन्छ त्यहाँ खेलेर हामी फर्किन्छौँ घरतिर। यतिखेर चाहिँ दिनको कति 3 साढे 3 बज्यो होला। त्यही भएर हामी चाहिँ अब अलि माथितिरसम्म मात्रै जान्छौँ। साथीहरू अलिक ढिलो ढिलो गरिरहेछ, के गर्दैछ कोनि तलतिर। म चाहिँ अलि अगाडि अगाडि जाँदैछु उकालो। ल यता माथि जान्छौँ हामी, यसो घुमेर यसो घुमेर सर्र। ल हामी चाहिँ अझै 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 माथि जाँदैछौँ, निकै माथि पुगिसक्यौँ साथीहरू। म चाहिँ बिस्तारै बिस्तारै जाँदैछु, अलिक हिँड्न गाह्रो भइरहेछ। अनि यति सुन्दर देखिन्छ नि यो ठाउँ, हेर्दा यति सुन्दर देखिन्छ है। सुन्दर देखिए पनि तर यो ठाउँको आफ्नै पीडा पनि छ फेरि। अब यहाँ चाहिँ ठ्याक्कै यही खोला नै हो बाटो, अरू बाटो खासै छैन। बर्खामा चाहिँ अब यो खोला बढ्छ, ऊ यता माथि माथिसम्म, ऊ माथि माथिसम्म एकदमै ठुलो खोला बढ्छ कि। अनि यो बाटोमा चाहिँ हिँड्न एकदमै गाह्रो हुन्छ। यहाँ माथि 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 थुप्रै गाउँहरू छ नि त माथि माथि। अनि यो चाहिँ माथि यो खास इलाम जिल्लाको चुलाचुली गाउँपालिका, अनि त्यहाँदेखि माथि माई नगरपालिका, पहिलाको ममाई गाविस, उता दानाबारी गाविसतिर छिर्ने ठ्याक्कै यही बाटो पहिला पहिला चाहिँ छिर्थ्यो। उतापट्टि उता त्यो सुखानी शीतलीदेखि उता बिर्तामोड झर्ने बाटो नभएको बेला। अनि अहिले चाहिँ उतापट्टि बाटो बनेको हुनाले उतापट्टिको चाहिँ खासै आउनुहुन्न, बेला बेला आउनुहुन्छ, नभए त अब यता दमक बजार आउनुहुन्थ्यो पहिला उतापट्टिको सबैजना। अनि अहिले चाहिँ उतापट्टि बाटो बन्यो, माई खोलामा पुल बन्यो, अनि त्यहाँदेखि चाहिँ सहज छ उतापट्टि, उतै जानुहुन्छ। अनि यतापट्टिकोलाई चाहिँ अब अझै पनि गाह्रो छ। यस्तै छ यो, तपाईँले देखिहाल्नुभयो। यही खोलै खोला लगभग अब 12-14 किलोमिटर जति माथि पनि बस्तीहरू छ क्या, गाउँहरू। त्यहाँ चाहिँ एकदमै बाटोघाटोको समस्या त्यस्तै छ। अब हेर्दा चाहिँ एकदमै सुन्दर देखिन्छ, कस्तो रमाइलो हरियाली है, सर पानी बगेको। अनि यही कथा छ यो ठाउँको, कथा व्यथा बेग्लै छ। हेर्दा रमाइलो देखिए पनि कथा नरमाइलो छ। तैपनि हामी चाहिँ अब गर्मी, आज गर्मी भएको हुनाले गर्मीको बेला चाहिँ एकदमै राम्रो हुन्छ फेरि यो खोलामा शीतल हुन्छ। त्यही भएर हामी पनि यो साथीहरूसँग जाँदैछौँ आज अलि माथितिरसम्म, यसो पौडी खेल्दै यसो खाजासाजा पनि अब भोक लाग्छ भनेर बोकेर जाँदैछौँ। साथीहरू अलिक माथि कटिसके, म चाहिँ अलिक थकाइ लागेर तलतिर बस्दाखेरि साथीले छोडेर जानुभयो, म पनि जाँदैछु। ल हजुरहरू कहाँसम्म पुगिन्छ तपाईँलाई आज दिनभरिको दृश्यहरू प्रस्तुत गर्दैछु। अनि भिडियो पुरा हेर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला। आउँदो दिनका थुप्रै भिडियोहरू हेर्नका लागि तपाईँलाई यो अनुरोध गर्छु। अनि आउँदो दिनहरूमा एकदमै रमाइलो जानकारीमूलक भिडियोहरू ल्याउने कोसिस गर्नेछु। विशेष त मैले नेपालको पर्यटन प्रवर्धन, सांस्कृतिक प्रवर्धन गर्न सक्छु कि भनेर प्रयास गरिरहेको छु। आउँदो दिनहरूमा थुप्रै र यस्ता जानकारीमूलक भिडियोहरू ल्याउने कोसिस गर्नेछु। च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला, साथ सहयोग गरिदिनु होला। अनि भिडियो कस्तो लाग्दैछ सुधार्ने उपायहरू कमेन्टमा लेखिदिनु होला। राम्रो लाग्छ भने लाइक गर्नुहोला, तपाईँहरू आफन्त साथीभाइहरूलाई पनि सेयर गर्नुहोला भन्ने अनुरोध गर्छु हजुरहरूलाई। अनि यसो माथि म जाँदैछु, साथीहरू अलि माथि कटिसक्यो है त। ल हाम्रो चाहिँ आज खानुपर्ने मासु एक टपरी यहाँ पकाउनु पर्ने। अनि यहाँ चाहिँ हाम्रो सरहरूले यसरी थुक्पा
चाखला होला।
थुक्पा यसरी पकाएर पखाल पुखुल गर्ने काम हुँदैछ सट्टसँगले। यता चाहिँ अनि यी मसला ससला, यो खुर्सानी सुर्सानी, ऊ मसलाहरू, नुनहरू, के केहरू के केहरू। अनि चाहिँ टक्क यता थुक्पा पाकेको छ अलिअलि। त्यहाँ चुलो यता यता पकाउँदै हुनुहुन्छ साथीहरू। हाम्रो अर्को भातमारा साथी पनि आएको छ। त पनि के खान आएको? यो पनि भ्रमणमा आएको आज हामीसँग। गर्मी भएर यसलाई पनि त्यही भएर खोलामा नुहाउँदै नुहाउँदै आइरहेछ। यो पनि थुक्पा कस्तो खाउँ खाउँ लागेर हेर्दैछ के।
कहाँ राख्ने होला त दर्शकवृन्द?
यसलाई अब अलिअलि खाँदै गरौँ। अनि हाम्रो थुक्पा चाहिँ थुक्पा खाउँ भन्छ केटाहरूले आज, खै के हो के हो। ल कति 4-5 मुठा थुक्पा पकाउँदाखेरि यी कमिलाले खाइसक्यो। कमिला
आमामा थुक्पाले त नो टाइम खान्छ र।
पनि आइसक्यो। हाम्रो मासु पनि पाक्छ अनि चाहिँ खाने हो। ल यो कोक चाहिँ तातो भएर चिसो पारेको अरे, तर घाममा सेकाइरहेको छ। यस्तो बाटोहरू छ कि आमामामा, उपर शीतलमा राख्नुपर्ने, पुरै घाममा सेकाइरहेछ खोलामा। कहाँ यसरी हुन्छ? ठ्याक्कसँगले खोलाको छेउमा।
मासु पकाएर होइन, अब यो टेबल टिप्नु थाल्यो भने दुईजना अब मासुको चाहिँ यता।
साधुहरूले मासु नखाने हाम्रो
मतलब मासुकै रूपमा युज गर्ने हो।
मासुकै जस्तो भनेको केटाहरूले सबै जान्ने भएर हेर।
लाभा छन्डु बा मुझे।
यसो यसो छोडिदेऊ त्यहीँ।
अब चाहिँ नम्बर कुदेको थिएन क्या।
यो वाला पनि हो बिचमा।
भाइ मै आफै गर्छु होला हौ यो नि।
मारेकोमै देख्दैछु,
पर हाम्रो टाइगर चाहिँ खुसी भइरहेको त्यहाँनिर
हेर्नुहोस् यहाँ बल्छी, ऊ तल बल्छी देख्दैछु, तर
बसेको। अनि
ऊहरू आयो नि।
उता कटिगयो।
ल
प्रकृति र संस्कृतिको सुन्दरतालाई संसारभरि चिनाउँदै आयो।
नदी वन फुल र गीतको माला हात हातमा राख्दै आयो।
हावा सरी कोमल पानी झैँ सरल।
हिमालको छेउबाट मनसम्म चलखल। सन्देश आयो, सन्देश आयो, मन मनभरि उज्यालो छायो। सन्देश आयो।
हल्का क्रन्ची टाइपको हुन्छ,
त्यो सुरुमा हाल्यो भने प्ल्यात्त हुन्छ नि, त्यो भ्लात्त भन्छ नि त्यस्तै क्या।
प्लास्टर हुन्छ।
सन्देश सर मिठो थिएन हाने नि, धन्यवाद चाहिँ दिनुपर्छ अब के चाहिँ गर्नु, मिठै नभए पनि।
मासुभन्दा धेरै प्याज अनि
प्याजभन्दा धेरै टमाटर।
यहाँ हेरौँ न त अनि कस्तो भएको छ, यहाँ हेरौँ न अनि आमामा, यहाँ देखाउँ न, यहाँ त्यस्तो भएको छ आमा।
ल
फर्किन आँट्यो,
अब चाहिँ दामी हुँदैछ। ल
हाल्नुपर्छ नि हौ। उचालेको है, जोकी जोकी छ है, माइन्ड नगर्नु है सबले।
अब तिमीलाई म कहाँ छोड्छु र,
ल यो भनेको सुनिल साथीलाई, यो भनेको सबजना भन्ने मासु तिनवटा सुनिललाई, सुनिल साथीलाई, सुनिल साथी उता हुनुहुन्छ, सुनिल साथीलाई तिनवटा।
मेरै लागि यो।
महेश भेनालाई यतै हुनुहुन्छ, महेश भेना तिनवटा यता
ल त हजुरहरू फाइनली अनि भागबन्डाको कार्यक्रम हुँदैछ।
ल
त्यही हो, एकदम सुनजोखाइ भयो भेना यो त यार।
तिनवटा। सन्देश कुलुङज्यूलाई, सन्देश कुलुङज्यू, सन्देश कुलुङज्यू।
किन यति साह्रो भेना सुनजोखाइ यार?
होइन, यहाँ त अनि घोटाला हुनसक्छ नि त।
सबैले बराबर उठाएको घोटाला हुन सक्छ।
टिका राम्रो लागेन, यो हड्डी पऱ्यो, ठिक छ भेना, खुसी।
यता पनि सन्देश सर फेरि बेग्लै दुनियाँमा हुनुहुन्छ क्या।
ल ठिकै छ, ल ठिक छ, ठिक छ, ठिक छ। ल सुप भएको भए चाहिँ अति मिठो हुन्थ्यो।
ल होइन, केही पछि पर्नुपर्छ यो।
ल
तर थुक्पामा यो सुप खायो के खालको भयो अरे यो भेना आजको यो?
आजको यो
के भन्ने होला, किमा नुडल्स भन्नु त होला नि।
एक बजी यता
अब थुक्पा छ फेरि सुप खा छ, यो चाहिँ भुजासँग ठिक हुन्छ होला नि भाइ, भुजासँग खानलाई पनि हामीसँग त्यहाँनिर छ। त्यही होला सन्देश दाजु थालौँ ल।
पुरै हानेर
त्यही अब भनेको हामी खान्छौँ होइन, खाएको चाहिँ नदेखाउँ होला, किनकि तपाईँहरूको मन हो, तपाईँहरूको मुख हो, तपाईँहरूको मुखमा पानी आउन सक्छ हो।
आइया।
मलाई पनि कतिलाई चाहिँ मन नपरेर पनि होला होइन, भर्खरै ठुसेर बस्नुभएको पनि होला होइन, तपाईँहरूको लागि चाहिँ होइन, if you don't mind. त्यही होला। अब भनेको हामी खान्छौँ, त्यसपछि कुराकानी हुन्छ है त।
ल हामी चाहिँ खानेकुराहरू खाएर फर्किँदैछौँ। अब सम्पूर्ण हाम्रो आज खाजाहरू पकाएको कुरा चाहिँ खाइसकियो। अनि साथीहरू चाहिँ खाएर दौडिँदै हुनुहुन्छ ओह्रालो, खोल्लै खोल्ला ओह्रालो दौडिँदै हुनुहुन्छ। म पनि यसरी दौडिरहेको छु। अब हामी पानी पनि पर्छ होला, बेलुका बेलुका भइसक्यो, एक त 5 5:30 कति बजिसक्यो। यतिखेर त घडी पनि हेरेको छैन। हामी चाहिँ अब फर्किँदैछौँ घर पुग्नलाई लगभग अब 1-1.5 घन्टा 1 घन्टा जति लाग्छ। हामी लाग्छौँ ओह्रालो। अनि आजको भिडियो कस्तो लाग्दैछ तपाईँहरूलाई, कस्तो लाग्यो? अनि भिडियो पुरा हेरिदिनु भएकोमा एकदमै धेरैभन्दा धेरै धन्यवाद दिँदै अनि आउँदो दिनहरूमा पनि धेरैभन्दा धेरै माया गरिदिनु हुनेछ भन्ने अनुरोध छ, माया गरिदिनु होला भन्ने अनुरोध छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला आउँदो भिडियोहरू हेर्नका लागि। हजुरहरूलाई यो अनुरोध गर्दै आज हामी फर्किँदैछौँ। अब साथीहरू डाँडा काटिसके, म चाहिँ बिस्तारै बिस्तारै अब पछाडि पछाडि आउँदैछु। हाम्रो फर्किने बाटो चाहिँ यस्तो छ।
यहाँबाट यस्तो फर्किँदैछौँ है हामी। ल अब हामी चाहिँ निकै तल आइसक्यौँ। अब घर पुग्ने बेला लगभग 1 घन्टामा पुग्छौँ हामी। अनि चाहिँ अब आजको दृश्यहरू यति नै। अब यहाँ तलतिर दृश्य अघि नै देखाइसकेको छु मैले, योभन्दा पहिला हेरिसक्नु भएको छ। अनि आउँदो भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। नमस्ते,